नमस्कार, पब्लिक न्यूज अपडेटमा स्वागत छ। म सपना। सुरु गरौं अहिलेसम्मका न्यूज अपडेटहरू। देशमा बढ्दो असुरक्षा, बालिकाहरूमाथि भइरहेका जघन्य अपराध र सरकारी उदासीनताप्रति राष्ट्रिय सभा सांसदहरूद्वारा चिन्ता व्यक्त। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको बेवास्ता हत्याको घटनालाई लिएर सरकारको कडा आलोचना गर्दै दोषीलाई तत्काल कारवाही गर्न माग। विद्यालय तहदेखि नै नैतिक र व्यावहारिक यौन शिक्षा अनिवार्य गर्नुपर्नेमा राष्ट्रिय सभा सांसद गीता देवकोटाको जोड। बाल यौन हिंसाका मुद्दाहरूलाई फास्ट ट्र्याक कोर्ट मार्फत कारवाही गरी अधैसम्मको सजाय दिन माग। राष्ट्रिय सभा सांसद सम्झना देवकोटाद्वारा पछिल्लो 5 वर्षमा बालिका बलात्कारको तथ्याङ्क डरलाग्दो रूपमा बढेको उल्लेख। यसले सिंगो समाज र परिवारलाई विखण्डन गरिरहेको टिप्पणी। सांसद सोमनाथ पोर्तेलले गरे पीडित परिवारलाई दबाब दिएर भिडियो छायाङ्कन गरिएको विषयमा गृह प्रशासनको कडा आलोचना। नागरिकको पीडालाई तमासा नबनाउन सरकारलाई आग्रह। मुलुकको कूटनीतिक अवस्था, जनस्वास्थ्यमा देखिएका गम्भीर समस्या, भौतिक पूर्वाधारको ढिलासुस्ती र बाढी पहिरोको जोखिम जस्ता सार्वजनिक सरोकारका विषयमा सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। नेपालको परराष्ट्र नीति र कूटनीतिक प्रतिनिधित्वमा देखिएको रिक्तताप्रति उठाए राष्ट्रिय सभा सांसद जगत तिमल्सिनाले प्रश्न। नेपाली कंग्रेसको 15औं महाधिवेशन रोक्न माग गर्दै शेरबहादुर देउवा समूहद्वारा सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता। निवेदनमाथि 11 भदौका लागि पेशी तोकियो। अब पुनरावलोकनको मुद्दा टुङ्गो नलागेसम्म 15औं महाधिवेशन गर्न नमिल्ने उल्लेख गर्दै निवेदन दिएको देउवा समूहको जिकिर। कर प्रणालीलाई थप पारदर्शी, प्रविधि मैत्री र करदाता मैत्री बनाउन आन्तरिक राजस्व विभागले कार्यान्वयनमा ल्यायो नयाँ कानूनी तथा प्राविधिक व्यवस्था। अब करदाताले आफूले बुझाएको मूल्य अभिवृद्धि कर भ्याटको विवरणमा त्रुटि भएमा 7 दिनभित्र आफैले संशोधन गर्न पाउने। नेपालको आर्थिक विकासका लागि सूचना प्रविधि IT क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै सरकारले 5 वर्षे कार्ययोजना अघि बढाएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा जानकारी। युवा जनशक्तिलाई स्वदेशमै बसेर विश्वस्तरीय काम गर्ने वातावरण निर्माण गर्नु सरकारको मुख्य उद्देश्य रहेको उनको स्पष्टोक्ति। प्रतिनिधि सभाको बैठकमा बुधबार प्रधानमन्त्री बालेन शाहसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुँदै प्रधानमन्त्री शाहलाई 11 जना सांसदले प्रश्न सोध्ने, सांसदहरूले सोध्ने चाहेको प्रश्न संसद सचिवालयमा दर्ता गरिसके। कृषिमा उत्पादन वृद्धि गर्न माटो सुधार योजनालाई प्राथमिकतामा राखेर काम गरिरहेको कृषि मन्त्री गीता चौधरीको भनाई। माटोको गुणस्तर सुधार गर्न जैविक तथा प्राङ्गारिक पदार्थको प्रयोगमा जोड दिँदै कार्ययोजना निर्माण हुँदै उनका अनुसार किसान सूचीकरणलाई पनि सरकारले विशेष प्राथमिकतामा राख्यो। वन क्षेत्रलाई रोजगारी सिर्जना र महिला उद्यमशीलता प्रवर्धनको महत्वपूर्ण आधारका रूपमा विकास गर्नुपर्नेमा राष्ट्रिय योजना आयोगका सदस्य पुकार मल्लको जोड। नेपालमा रहेका 23,000 सामुदायिक वन उपभोक्ता मार्फत वन क्षेत्रमा रोजगारी अभिवृद्धिका लागि अथाह सम्भावना रहेको उनको भनाई। नेपालको समग्र अर्थतन्त्रमा पुँजी बजारको भूमिका मेरुदण्डका रूपमा स्थापित हुँदै पुँजी बजार विश्लेषक प्रतिभा घिमिरेका अनुसार हाल नेपालको कुल जीडीपी 60 खर्ब रुपैयाँ, शेयर बजारको पुँजीकरण करिब 46 अर्ब रुपैयाँ पुग्यो। यस तथ्याङ्कले नेपालको अर्थतन्त्रको 77% हिस्सा पुँजी बजारले ओगटेको देखायो। आउटसोर्सिङ मार्फत श्रमिक काममा लगाएको भन्दै रोजगारदाता आफ्नो कानूनी दायित्वबाट पन्छिन नमिल्ने श्रम तथा व्यवसायजन्य सुरक्षा विभागको स्पष्टोक्ति। अदक्ष श्रमिकको हकमा रोजगारदाताले सुरुका 3 महिना आवश्यक तालिम उपलब्ध गराउनुपर्ने र त्यसपछि राज्यले तोकेको न्यूनतम पारिश्रमिक दिनुपर्ने व्यवस्था कार्यान्वयनमा समस्या देखियो। मुलुकलाई वातावरण मैत्री र प्रविधि मैत्री दिशामा अगाडि बढाउन हरित ऊर्जामा आधारित सवारी साधनहरूको प्रवर्धन आजको अनिवार्य आवश्यकता भएको उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। वातावरण संरक्षण र दिगो विकासका लागि विद्युतीय सवारी साधनलाई केवल विकल्पका रूपमा मात्र नभई राष्ट्रिय प्राथमिकताका रूपमा विकास गरिनुपर्नेमा जोड। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठ भन्छन्, मुलुकको वर्तमान अर्थतन्त्रलाई गति दिन रिइन्जिनियरिङ गर्नुपर्ने आवश्यकता छ। हाल बजार शिथिल रहेको र समग्र माग बढ्न नसक्दा उद्योगी व्यवसायीहरू इतिहासकै कठिन मोडमा पुगेको भन्दै कुल राजस्वमा झण्डै 9% योगदान दिने क्षेत्रलाई राज्यले प्राथमिकतामा राख्नुपर्ने माग। बारदली मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक 4K television पोखराको आयोजनामा यही भदौ 22 गते 10औं संस्करणको गण्डकी प्रदेश स्तरीय कृषि तीज गीत प्रतियोगिता 2083 आयोजना हुने। प्रतियोगितामा विभिन्न जिल्लाका प्रतिस्पर्धी समूहले मौलिक कृषि तीज गीत प्रस्तुत गर्ने। इरानद्वारा आर्थिक डी-डेको चेतावनी दिँदै अमेरिकाद्वारा नयाँ र कठोर प्रतिबन्धहरूको घोषणा। इरानलाई अन्तर्राष्ट्रिय वित्तीय प्रणालीबाट पूर्ण रूपमा एक्लाउने उद्देश्यले अपरेसन इकोनोमिक आउटकास्ट सुरु। एसिसी प्रिमियर कप अघि भएको एक दिवसीय अभ्यास खेलमा नेपालले मलेसियालाई डीएलएस नियमका आधारमा 9 विकेटले हरायो। एसिसी प्रिमियर कप आउँदो आइतबार भदौ 14 गतेदेखि मलेसियामा सुरु हुँदै समूह चरणबाट शीर्ष दुई टोली सेमी फाइनलमा पुग्ने। फाइनल खेल भदौ 27 गते हुने। र नेपाली महिला फुटबलर सीमा रानी घले क्रोएसियाको शीर्ष महिला लिग क्लब ZNK स्प्लिटमा आबद्ध। सीमाले अब क्रोएसियाको ए डिभिजन माजेन्टा लिगामा प्रतिस्पर्धा गर्ने।
पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।